यस खालको कार्यक्रम आयोजना गर्ने मित्रहरूलाई म यस अर्थमा पनि विशेष अपिल गर्न चाहन्छु कि परिस्थिति निकै जटिल छ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सहज छैन। हामीले सम्झौता गरेर बनाएको संविधान हो। यो संविधान शान्ति सम्झौताको अङ्ग पनि हो। हाम्रो विशेषता र हाम्रो विशिष्टतामा विस्तृत शान्ति सम्झौतालाई संविधानको अङ्ग मानिएको छ र अघिल्लो संविधानलाई पछिल्लो संविधानले पछ्याएको छ। त्यसकारण संविधान संशोधनसँग सम्बन्धित कुरालाई ख्याल गर्दा, यसबारे चर्चा परिचर्चा गर्दा शान्ति सम्झौताको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। सेना समायोजनको बारेमा, हिजोको हतियारको व्यवस्थापनको बारेमा र अहिले बाँकी रहेका सत्यनिरूपण तथा बेपत्ता आयोगसँग सम्बन्धित कामहरूको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। मेरो अब्जेक्सन कहाँनिर छ भने अहिले दुई ठुला राजनीतिक दलहरूले त्यसको मर्म अनुसार अगाडि बढ्नु भएको छैन। मैले अलि गम्भीर ढङ्गले भन्न चाहेको छु यो कुरा। उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन दुई चार दिन अगाडिसम्म। उहाँहरूले कहिल्यै यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नुभएको थिएन। तपाईँहरू कसैले सुन्नुभएको छ? नेकपा एमाले अहिलेको प्रधानमन्त्रीको पार्टी या नेपाली कङ्ग्रेसले पनि संविधान संशोधन गर्न पर्यो भनेर छलफल गरेको थिएन, होइन। उहाँहरूलाई चाहिएको सरकार थियो। माओवादी केन्द्रको नेतृत्वको सरकारलाई कुनै पनि तरिकाले हटाउनै पर्ने भयो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको र त्यति बेला उहाँहरूले कथा बनाउनु भयो संविधान संशोधन। संविधान संशोधन एजेन्डा होइन, उहाँहरूको अर्कै एजेन्डा हो। मैले के भन्छु भने यदि उहाँहरूको संविधान संशोधन गर्नु थियो र यो संविधान शान्ति सम्झौताको पनि अङ्गको रूपमा रहेको छ, त्यसकारण शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता दल र त्यसको नेतासँग संविधान संशोधनबारे छलफल बहस गर्न हुँदैन थियो र? सहमति गरौँ, एक विषय जान पर्यो, देशमा राजनीतिक स्थायित्वको लागि चाहियो भनेर दुई चार दिन अगाडि जति बेलासम्म म प्रधानमन्त्री नै थिएँ, प्रधानमन्त्रीसँग छलफल गर्न हुँदैन थियो त? छलफल गर्दा बिग्रिन्थ्यो र? उहाँहरू लुकाएर गर्नुभयो, लुकाउनु भयो र बडो अप्राकृतिक तरिकाले पार्टीलाई, आफ्नै पार्टीलाई पनि थाहा नदिइकन गर्नुभयो। उहाँहरूले जे गर्नुभयो त्यो पनि कैयौँ दिनसम्म नेपाली जनतासँग लुकाइराख्नुभयो। चारैतिरबाट के गरे हो तिमीहरूले भनेपछि एउटा भन्नुभयो, त्यो पनि हो कि होइन हस्ताक्षर चाहिँ देखिए होइन।
अहिले सङ्घीयता हामीले साँच्चीकै अधिकारहरू तल तलसम्म पुर्याउने भनेर भन्यौँ। पञ्चायत हुँदा भ्रष्टाचार अलिकति दरबारको वरिपरि सीमित थियो। बहुदल आएपछि त्यो सिंहदरबार र 14-75 जिल्लामा फैलियो र गणतन्त्र आएपछि अब त वडा वडामा पुगेको छ र बजेटको झन्डै लगभग 24% तपाईँको 24-25% यो संहितामा जान्छ, तल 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 गएको छ। र तल चाहिँ के भएको छ, 21 महिनामा 24वटा मुख्यमन्त्री भएको छ, 255 जना मन्त्री भएको छ। अब तपाईँको शिक्षाको स्थिति हेऱ्यौँ भने म अघि हाम्रो सुरेन्द्र पाण्डेज्यूसँग कुरा गरिरहेको थिएँ, गएको वर्ष नेपालमा जम्मा 2000 डाक्टर उत्पादन भए, गएको वर्ष नेपालबाट 2500 डाक्टर बाहिरिए। भोलि गएर उहाँहरू त दिल्ली पनि जानु होला, सिङ्गापुर पनि जानु होला, थाइल्यान्ड पनि जानु होला, तपाईँ र हाम्रा छोराछोरी कहाँ जाने, हामी कहाँ जाने उपचार गर्न? त्यसै गरी पढे लेखेका विद्यार्थीहरू 1,12,000को दरले तपाईँको नो अब्जेक्सन लेटर लिएर विदेश जाँदैछन्। अनि यो देश चलाइदिने कसले? भोलि नैतिक सङ्कट र तपाईँको ज्ञानको सङ्कटको यस्तो तल्लो तहमा पुगेका छौँ हामी कि अब यो देश सम्हाल्न गाह्रो हुन्छ। जतिसुकै सम्हाल्छौँ भने नि यो सम्हाल्न गाह्रो अवस्था छ दुईटा कारणले। एउटा अन्तर्राष्ट्रिय भूराजनीतिको कारण। अन्तर्राष्ट्रिय भूराजनीति अहिले चीन र भारतको जसरी उनीहरू सर्वशक्तिमान बन्दैछन् त्यसको कारणले गर्दा एसियातिर सिफ्ट भयो। आजसम्म जे जति कमजोरी भए राजनीतिक दलबाट, त्यसको अर्थ राजनीतिक दललाई न्यूनीकरण गरौँ भनेको होइन। यहाँ राजाबाट नि गल्ती भयो, राजनीतिक कर्मीबाट नि गल्ती भयो, जनताबाट पनि गल्ती भयो। राजनीतिक कर्मी बिग्रे भने, देशको संस्था बिग्रियो भने जनताले सुधार्न सक्छन्, जनतै बिग्रियो भने कसले सुधार्ने? यहाँ जेलबाट निस्किँदाखेरि, अपराधी भनेर निस्किँदाखेरि 100 किलोको माला लिएर पनि जाने, अनि ठग र फटालाई पनि होइन बचाउनु पर्छ भनेर हिँड्ने समाज त हामीले बनाइसक्यौँ नि। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुरा बिग्रिसकेको छ। यसलाई ट्र्याकमा ल्याउने अब समाधान के त भन्दा अब टालटुल नगरौँ। हाँगामा विषादी औषधि हालेर, पातमा विषादीको औषधि हालेर यो हुनेवाला छैन। यो गर्न खोज्यौँ भने सङ्क कस्ट फ्यालेसी भन्छन्, इकोनोमिक्स पढेका यहाँ साथीहरू हुनुहुन्छ होला, उहाँ हाम्रो पूर्व अर्थमन्त्री नै हुनुहुन्छ। त्यो सङ्क कस्ट फ्यालेसी अथवा कङ्कर्ड फ्यालेसी भनेको के हो भने कुनै कुरामा हामी ठुलो प्यासन लगावका साथ लगानी गर्छौँ, गजबको प्रतिफल, राम्रो प्रतिफल आउँछ भनेर लगानी गर्छौँ। कङ्कर्ड विमान बनाउने बेला लगानी गरे जस्तै बेचकन लगानी गर्छौँ, तर लगानी गरेर अगाडि बढ्दै जाँदा हामीलाई के थाहा हुन्छ भने यसले प्रतिफल दिँदैन भन्ने थाहा हुन्छ। तर हामी त्यो स्वीकार गर्न किन चाहँदैनौँ भने हाम्रो अहम जोडिसकेको छ, हाम्रो लगानी जोडिसकेको छ, त्यस हुनाले हामी स्वीकार गर्न चाहँदैनौँ। यो समाज पोलिटिकल सङ्क कस्ट फ्यालेसीबाट गुज्रिरहेछ। धेरैलाई गल्ती भयो भन्ने थाहा भइसक्यो, तर हामी सुधार्न चाहँदैनौँ।
आज राजनीतिक पार्टीहरू संविधान संशोधनको मुद्दालाई केन्द्रमा राखेर सरकार निर्माण गरेको भनेर भनिरहेका छन्। हामीलाई विश्वास त छैन, यद्यपि त्यसो हो भने पनि हामी तपाईँहरूसँग छौँ। तर त्यसका केही पूर्व शर्तहरू छन्। ती शर्तहरू के हुन् भने यदि साँच्चीकै नेपाली जनताले प्राप्त गरेको अधिकारलाई अझ परिष्कृत, अझ समृद्ध, अझ अगाडि लान गरिन्छ भने त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग छ। यदि साँच्चीकै नेपाली समाजलाई अझ समावेशी, संविधानको जुन मूल मर्ममध्येको एउटा समानुपातिक समावेशितालाई बढाउने तपाईँहरूको प्रतिबद्धता हो भने हामी भित्र रहेर बाहिर रहेर जहाँसुकै रहेर पनि तपाईँहरूको यो संशोधनको प्रयासमा हामी साथ दिनेछौँ। यदि साँच्चीकै नेपालको गणतन्त्रलाई बलियो बनाउने, नेपाली यो राज्य नेपाली जनताकै राज्य हो भन्ने स्थापित सङ्कथनलाई अझ बलियो बनाउने तपाईँहरूको प्रयास हो भने हामी तपाईँहरूसँग छौँ। तर जसरी बौद्धिक सर्कलमा, बौद्धिक समूहमा एउटा शङ्का, एउटा सन्देह छ, त्यसै गरी राजनीतिक अस्थिरताका नाउँमा समानुपातिक समावेशीलाई घटाउने अनि तपाईँहरूले चाहेको जस्तो दुई दल र तीन दलका नाउँमा थ्रेसहोल्ड बढाउने, नेपाली जनताको चाहनाअनुरूपको पार्टीहरूलाई बन्देज गर्ने प्रयास गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यो संशोधनलाई स्वीकार्दैन, कदाचित स्वीकार्दैन। राष्ट्र निर्माणका आफ्ना इतिहासहरू हुन्छन्। सामान्यतया एउटा इभोल्युसनरी थ्योरी, उद्विकासको सिद्धान्त, र अर्को रिभोल्युसनरी थ्योरी, क्रान्ति, त्यसको सिद्धान्तबाट राज्य निर्माण हुन्छन्। यो राज्य निर्माण हुँदाखेरिका इतिहासका सबै घटना प्रतिघटनाहरूलाई हामी समुच्चयमा त्यसको सम्मानजनक विश्लेषण गर्न चाहन्छौँ। यहाँ भनिए जस्तो विगत केही सीमितहरूको भगाइमा भएको जस्तो सद्भावपूर्ण शान्त थिएन। म यहाँलाई निवेदन गर्न चाहन्छु, यो सद्भाव भन्ने शब्द पोलिटिकल साइन्समा सबैभन्दा डेन्जरस शब्द हो। त्यो मेजोरिटेरियन आइडिया हो, त्यो बहुमतको सद्भाव हो। कमजोरहरूले सही लिँदा, कमजोरहरूले चुप लागिरहँदा, कमजोरहरूले सहेर बसिरहँदा सद्भाव हुन्छ भने त्यस्तो सद्भाव हामीलाई चाहिएको छैन।
संविधानको पुनरावलोकन गर्न अथवा संशोधनको माहौल तयार गर्नको लागि कहीँ न कहीँ यसले सकारात्मक योगदान दिन्छ भन्ने पनि मलाई लाग्दछ। सकली कुरा के हो भने संविधान जतिसुकै राम्रो भयो भने पनि संविधान कार्यान्वयन भएन भने त्यो राम्रोको अर्थ हुँदैन। र कार्यान्वयनको चरणमा जहाँसम्म प्रश्न छ, सबैजसो वक्ता मान्यहरूले के भन्नुभयो भने यो कार्यान्वयन भएकै छैन वा अल्प कार्यान्वयन भएको छ। कार्यान्वयन नै नभइकन के समीक्षा गर्ने भन्ने दृष्टिकोण एउटा हुन सक्छ। तर 10 वर्ष हुँदाखेरिसम्म एउटा ऐन बनाउन नसक्ने, आधारभूत ऐनै बनाउन नसक्ने, जसको कारणले सङ्घीयताको कार्यान्वयन छेदविच्छेद हुन्छ भने अथवा यसको आधारभूत उद्देश्य हासिल हुनमा नै व्यवधानकारी हुन्छ भने मलाई लाग्छ कार्यान्वयन नहुनु आफै पनि संविधान पुनरावलोकनको एउटा आधार हो। संविधान किन कार्यान्वयन भएन भन्ने कुराको जवाफ फेरि संविधानसँग सोध्ने कुरा भएन नि। संविधान कार्यान्वयन गर्ने माहौल खडा गर्नको लागि पनि यसका अवरोधहरू के हो भन्ने ठम्याउनको लागि पनि सायद संविधानको पुनरावलोकन गर्नुपर्छ, आवश्यकता अनुसार यो संशोधनको लागि बाटो प्रशस्त गर्नुपर्छ। संविधानमा कुन कुन कुरामा संशोधन गर्नुपर्छ भन्ने कुरा दलका नेताजीहरूले आफ्नो दृष्टिकोण आफ्नो चाहिँ दलको सन्दर्भमा प्रस्तुत गर्नुभएको छ। त्यति मात्र छैन, त्यसमा सम्बोधन गर्नुपर्ने अरू धेरै कुराहरू होलान्। म के कुरामा प्रश्न छु भने यो संविधान चान्चुने उपलब्धि होइन। यो संविधानले स्थापित गरेका जुन मूल्यहरू छन् त्यो अमूल्य छन्, त्यो मूल्यहरू चाहिँ संरक्षण गर्न लायकका छन्, तर ती मूल्यहरू रूपान्तर भइरहेको छैन। रूपान्तर नभएका मूल्य फेरि मूल्यहीन पनि हुन्छ। त्यसलाई मूल्यवान बनाइराख्नुको लागि किन कसरी यो चाहिँ मूल्यहरू चाहिँ रूपान्तरित भएन भनेर समीक्षा गर्नुपर्छ। त्यसको कारण प्रशासनिक हुनसक्छ, आर्थिक हुनसक्छ, संविधानका संरचनात्मक समस्याहरू हुनसक्छ, संविधानमा तय गरेका प्रक्रियात्मक समस्याहरू पनि हुनसक्छ। त्यस कारणले यो मूल्यहरूको जगेर्ना गर्नको लागि पनि संविधानमा पुनरावलोकन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कि वास्तवमा हाम्रो साधारण खर्च धेरै ज्यादा बढिसकेको छ र विकास खर्च अत्यन्त न्यून छ। यो अहिले पनि अर्थविदहरूले चाहिँ स्वीकार गरेको तथ्य के हो भने हामी यति ज्यादा अहिले मलाई चाहिँ एउटा विदेशीसँग कुरा हुँदाखेरि उनले के भनेको थिए भने लगभग तपाईँहरूकहाँ चाहिँ 80-90 हजार कर्मचारी छन्, त्यो कर्मचारीलाई तालिम सिप सुविधा दिने हो भने ती कर्मचारीहरूले गर्ने काम 20,000बाट गर्न सकिन्छ। त्यसको 25%ले गर्न सक्ने कामलाई हामीले चाहिँ 80,000 कर्मचारी चाहिँ राखिरहेका छौँ। त्यसकारण हामी कहाँ प्रशासन चलाउनका लागि पनि, राज्य चलाउनका लागि पनि, विभिन्न तह राज्यका सञ्चालन गर्नका लागि पनि जुन रूपमा हामीले चाहिँ मान्छे भर्ना गरेर या मान्छेको धेरै ठुलो साधारण खर्च विकास गरेर बढाएर हामीले जसरी उत्तरदायित्वहरू लिइरहेका छौँ, त्यो दायित्वले जनता मारमा परिरहेका छ, जनता कठिनाइमा परिरहेका छ। त्यसकारण हामीले केन्द्र होस्, प्रदेश होस् या स्थानीय तह होस्, त्यसलाई कम खर्चिलो बनाउनु पर्छ, खर्च घटाउनु पर्छ, चुस्त बनाउनु पर्छ, व्यावहारिक बनाउनु पर्छ र प्रभावकारी बनाउनु पर्छ भन्ने कुरामा विवाद हुन सक्दैन। त्यो बनाउनका लागि हामीले आफ्नो संविधानमा के कस्तो संशोधन गर्न जरुरी छ त्यतातिर हामीले चाहिँ ध्यान दिनुपर्ने अवस्था छ। अहिले केन्द्रमा सरकार परिवर्तनको कुरा आउने बित्तिकै केन्द्रमा प्रधानमन्त्री त्यही रहेर भए पनि गठबन्धन परिवर्तन हुँदा पनि प्रदेशमा सरकार परिवर्तन हुन्छन्। केन्द्रमा प्रधानमन्त्री बदलिँदाखेरि पनि प्रदेशमा सरकार परिवर्तन भइरहेका छन् र प्रदेशहरू यति अस्थिर भएका छन् कि वास्तवमा स्थानीय तह चाहिँ स्थिर छ, विकास गरिरहेका छ, तर कम होला, कमजोरी होला, अपेक्षा अनुसार विकास गर्न सकेका छैन होला, तर स्थानीय तह केही न केही काम गरिरहेका छ। तर प्रदेशमा केन्द्रको अस्थिरता हाम्रो पूर्व मुख्यमन्त्रीजीले भने जस्तै धेरै चाँडो पुगिरहेका छ र अस्थिरताले प्रदेशहरू हल्लिरहेका छन्। त्यसकारण प्रदेशलाई पनि स्थिर बनाउने गरेर अब चाहिँ कुनै गभर्नरको माध्यमबाट या अर्को निकायको माध्यमबाट हामीले चाहिँ प्रदेशलाई, प्रदेशका सरकारहरू स्थिर हुने गरेर हामी कुनै संवैधानिक सुधार गर्न सक्छौँ, परिमार्जन गर्न सक्छौँ र प्रदेशमा को स्थिरतालाई पनि सुनिश्चित गर्न सक्छौँ भने यो हाम्रा लागि चाहिँ यो पनि छलफलको विषय हुन सक्दछ।
यो गएको असार मसान्तको डेटा हो। नेपालमा टोटल अहिले एक नम्बरको हाम्रो कर उठेको भिएटी 3 खरब 10 अरब 45 करोड। आयकर दोस्रो कर छ हाम्रो 2 खरब 83 अरब 46 करोड। तेस्रो कर छ भन्सार 2 खरब 1 अरब 2 करोड र चौथो छ अन्तशुल्क 1 खरब 46 अरब 35 करोड। यो मैले किन भन्दैछु भने संविधान बनाइरहेको बखत एउटा समितिमा म पनि थिएँ। कुन कर कहाँ राख्ने भन्ने बहस भयो, सङ्घमा राख्ने कि प्रदेशमा राख्ने, कुन करलाई कहाँ राख्ने।
यसमा मेरै तर्कले धेरै काम गरेको थियो। गलत गरेँ सही गरेँ, किन अरूसँग त्यो तथ्य नै थिएन, तर्क नै थिएन। जस्तो उदाहरणको लागि देश केले चल्छ, अघि कसले भन्नुभयो रिसोर्स छ धेरै, म त्यो कुरा मान्दिनँ। रिसोर्सलाई क्यासमा कन्भर्ट गर्नको लागि पैसा चाहिन्छ। पैसा छ कि छैन? अमेरिकनहरूले आएर हामीले यहाँ के देख्यौँ, बिजुली बनाउनु पर्यो भने पनि पानीलाई बिजुलीमा कन्भर्ट गर्न कति पैसा चाहिन्छ? पैसा चाहिँ भएन भने बिजुली खोला त अहिलेसम्म कति बग्यो बग्यो नि, क्यास चाहिँदैन। बिना क्यास पानीको कुरा गर्ने मान्छेहरूले के हुन्छ? पहिला त हामीसँग त्यो रिसोर्स हुनु पऱ्यो कि परेन, पैसा हुनु पऱ्यो। त्योभन्दा पनि ठुलो रिसोर्स त ह्युमन रिसोर्स र पैसा होला नि, त्यो त हामीसँग छ कि छैन भन्दा छैन। त्यस बेला के बहस भयो भने कुन कर कहाँ राख्ने? मधेसका साथीहरूले के भन्नुभयो भने भन्सार त मधेसबाट क्रस भएर आउँछ। चारवटा ट्याक्सको चाहिँ टोटल चाहिँ कन्ट्रिब्युसन कति छ नेपालमा भन्दा 90% प्लस छ। अहिले मैले हेर्दा पनि 87% रहेछ। अनि अब तपाईँ प्रदेशले कुन चाहिँ पैसा उठाउनुहुन्छ? प्रदेशमा त्यसपछिको के छ क्यापासिटी? आजको प्रब्लम यो, प्रदेश चलाउने नेताहरूले तपाईँको रिसोर्स के हुन्छ भन्ने कुराको बहस गर्नुभएकै छैन। तपाईँले के एग्रिकल्चरबाट चाहिँ कुनै पैसा आउँछ? सबभन्दा नेग्लेक्टेड क्षेत्र हो र सबभन्दा सस्तो क्षेत्र हो त्यो, त्यहाँबाट के पैसै आउँदैन। न हामीले त अहिले के छ एग्रिकल्चरमा ट्याक्सै लाउँदैनौँ एग्रिकल्चर प्रोडक्टमा। भनेपछि इकोनोमिक एङ्गलबाट बहस भएकै छैन। त्यो नभइकन तपाईँले यसलाई समृद्ध बनाउने कि के गर्ने भन्ने कुराको बहसको डेप्थमा हामी पुग्दै सक्दैनौँ। खालि सेन्टिमेन्टमा बहस गरेर रिसोर्स दिएन केन्द्रले र रिसोर्स दियो भन्नेमा बहस गरेर यसको सोल्युसन हुँदैन। हामी त्यहाँ फर्क्यौँ, त्यो गहिराइमा फर्क्यौँ। अब संशोधन गर्नुपर्ने कुराहरू छन् कि छैनन् भन्दा सो मेनी इस्युज छन्। मलाई पनि के लाग्छ भने यो संविधानमा यहाँ अघि कसले टिप्पणी गर्नुभयो संसारको सबभन्दा राम्रो कहिले भने होइन, कसलाई थाहा थिएन, झगडाको बिचमा बनाए होइन र हामीले केहीले बहिष्कार गर्दा गर्दै पास गरे होइन, यतिको नजान्ने मान्छे छौँ। यसमा त्रुटि होला, कमजोरी होला, तर देशले एउटा संविधान चाहिँ जारी गर्नु पर्यो। दुई दुईचोटि संविधान सभा बनिसक्यो, त्यसले पनि नबनाए भए के हुन्थ्यो? त्यसमाले संविधान बनाउनै पर्ने थियो। बनाउँदै जाउँ र दुईचोटि त संविधान संशोधनै भइसक्यो नि, कहाँ यसलाई चाहिँ के भने अपरिवर्तनीय डकुमेन्ट कहाँ मानेको छ हामीले? दुईचोटि भइसकेन र। त्यस कारणले यसलाई अपरिवर्तनीय मानेकै छैन, यसलाई चेन्ज गर्नुपर्ने ठाउँहरू खोजौँ, कहाँ हेरौँ, सारा कुरा गरौँ। तर प्रक्रिया के हो, प्रोसेस के हो भने प्रोसेसमा पनि सहमति गरौँ, इस्युमा पनि सहमति गरौँ। यही कुराबाट चाहिँ सायद यसको सोल्युसन हुन्छ होला। धेरै बहस भइरहेको थियो, सङ्ख्या कसले तोक्ने भन्ने तोकिरहेको थिएन। मेरै प्रस्ताव हो पहिलोचोटि संवैधानिक संवाद समितिमा 165 जनाको संसद प्रतिनिधि सभा बनाऊ भन्ने प्रस्ताव मेरो हो। अनि प्रदेश कतिवटा बनाउने त कुनै हिसाब किताब थिएन। इन्डियामा 1:6 थियो, 1 बराबर 6, एक लोकसभा सदस्य बराबर 6 जना एमएलए छन्। नेपालमा 1 बराबर 6 भन्ने भने त सांसदै सांसद हुने भए। मिनिमम गर्नको लागि 1 बराबर 2 गरौँ भनेपछि त्यही पास भयो। मिनिमम गरौँ, 1 बराबर 1 भन्ने भने सङ्घ र प्रदेश त एउटै हुने भयो, तल पनि माथि पनि सङ्ख्या उस्तै हुने भयो, त्यो मिल्दैन होला भनेर मिनिमममा 1 बराबर 2 गरौँ भनेर त्यसरी सुरु भयो। यो सङ्ख्यामा अलिअलि त्यस बेला चाहिँ गाउँ के अरे नगरपालिका गाउँपालिकाको सङ्ख्या सुरुमा कति थियो, सङ्ख्या अलिक कम थियो, 565 बनाउने भन्ने थियो। उहाँ प्रधानमन्त्री भएको बेलामा त मधेसको दबाब के के भयो, उहाँले 967 कि के 957 बनाउने भएर निर्णय गर्नुभयो। बिचमा आयोगले चाहिँ के गर्यो भने हामी मान्दैनौँ, यो चाहिँ बिचमा चाहिँ आधार चेन्ज गर्न पाइँदैन भनेपछि एउटा कम्प्रोमाइज भएर 753 मा बन्यो स्थानीय पालिकाहरू। अब पालिका धेरै भयो भन्ने मलाई पनि लाग्छ। प्रदेशको मन्त्री कति बनाउने भन्ने कुरामा त्यो 20% राख्ने मान्छे म हो, तर धेरै भएछ, देश 10% गर्नुपर्ने रहेछ। त्यो 10% गरिदिएको भए मन्त्रीको सङ्ख्या प्रदेशमा टाइट हुन्थ्यो, धेरै मान्छे मन्त्री हुन बनाउन पाउँदैन थियो। सङ्घमा 25 हालियो, प्रदेशमा चाहिँ 20% भन्दा चाहिँ धेरै बन्न सक्ने स्थिति भयो। त्यस हुनाले यस्ता थुप्रै पक्षहरूमा संशोधन गरेर यसलाई चाहिँ नयाँ ढङ्गले परिमार्जन गर्नुपर्ने खाँचो छ। अरू कानुन बनाउने के गर्ने कुरा खाँचो छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।